नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग लेखक अनि विश्लेषक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त हुनुहुन्छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी देशको पछिल्लो सामाजिक परिवेश, राजनीतिक अवस्था र नेताहरूले देशलाई दिने जुन योगदान छ, पहिला पहिला हामीले सुन्दै आइरहेको देशप्रतिको योगदान नै महान योगदान हो भनेर, तर अहिले त्यो खालको योगदान राजनीतिक नेतृत्व तहबाट किन आउन सकेन त? व्यवस्था परिवर्तन गरिरहँदाखेरि पनि यो व्यवस्थाप्रति त्यति रुचि किन देखाइएन त? हामीले गणतन्त्र ल्याएको निकै लामो समय भइसकेको छ, संविधान जारी भएको 8 वर्ष बितिसकेको छ र पनि यो व्यवस्थामा त्यति खुसी सबै हुन सकिरहेका छैनन् र पटक पटक आन्दोलन हुँदै आइरहेको छ र मंसिर 7 पनि यही व्यवस्थालाई नै प्रहार गर्ने भन्दै एउटा समूहले आन्दोलनको उद्घोष गरेको छ र अर्को समूह भने यो सरकारले गरेको काम कारबाहीप्रति महँगी भ्रष्टाचारलाई सरकारले निर्मूल पार्न सकेन भन्दै अर्को समूह पनि सडकमा आउन खोजिरहेको छ। यो अवस्था किन आयो र यसले देखाउन खोजेको सङ्केत र सन्देश के हो त? आज हामी यही विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
अब हामीले सुन्दै आइरहेको राष्ट्रप्रतिको योगदान नै महान योगदान हो भनेर, त्यो योगदान चाहिँ नेतृत्व तहमा बस्ने व्यक्तिले देखाउनु पर्ने हो, होइन? र अहिलेको यो समय र यो परिवेशमा चाहिँ त्यस्तो खालको नेतृत्व चाहिँ हामीले नपाएको कि भएर पनि नदेखाएको कि यहाँले चाहिँ के पाउनु भएको छ?
यसलाई मेरो सूक्ष्म अध्ययनले देखाउँदाखेरि अहिलेको अवस्था भनेको विगत 33 वर्षदेखि नेपालमा चलेको अवस्थालाई मैले चाहिँ सीमाङ्कन गर्छु। यो अवस्थामा यो बिचमा चाहिँ शासन गर्ने जिम्मेवारी वहन गरेका मान्छे अयोग्य छन्, सबै काम गर्न नसक्ने छन् भन्ने कुरा चाहिँ त्यति सत्य होइन। तर मैले राणाकालदेखिका सबै अवस्था हेरेको छु। राणाकालको शासन पनि देखाएको छु, पञ्चायत व्यवस्थाको शासन पनि देखाएको छु, 47 सालको संविधान पछिको शासन पनि देखाएको छु र अहिलेको शासन पनि हेरिरहेको छु। यी सबैमा सबभन्दा निकृष्ट अहिले पछिल्लो 33 वर्ष बिचको शासन व्यवस्था भएको छ।
46 सालपछि
46 साल पछिको निकृष्ट शासन व्यवस्था दिनानुदिन 46 सालमै भएको थिएन, 47 48 49 हुँदा हरेक दिन त्यो तल गिर्दै गिर्दै आएको छ। यसको पछाडिको रुट कज कसैले पनि किन यस्तो गिर्यो, मान्छे अयोग्य भएर गिरेको मात्रै होइन, रुट कज पद्धति खराब, नियत खराब हुने पद्धति चाहिँ अहिले ल्याए। यो बिचमा राष्ट्रिय मूलनीति बनेन। 42 सालमा बनाएको राष्ट्रिय मूलनीतिले असाध्यै राम्रो थियो, असाध्यै उत्कृष्ट खालको राजनीति मूलनीति थियो। मूलनीति नीति भनेको अहिलेका कुनै पनि मन्त्रीले, कुनै पनि त्यो ओहदाको मान्छेले मूलनीति भन्ने बुझेकै छैन। बुझेको यसकारण छैनन् कि तिनीहरूले नबुझेको होइन, इग्नोर गरेका छन्। त्यो नीति हुने बित्तिकै आफू बाँधिन्छ, नीति अनुसार चल्नुपर्छ। नीति अनुसार चल्यो भनेदेखि अपराधीलाई छोड्न पनि पाइँदैन, कहिले चाहिँ आफ्नो मान्छेलाई, आफन्तहरूलाई आफूलाई चुनाव जिताउनलाई धनी बनाउन पनि पाइँदैन। अब त्यो नियत खराब यो बिचमा चाहिँ झन्झन भन्दा झन्झन त्यो नियत खराब भयो। त्यो नियत खराबले आफ्ना कार्यकर्ता धनी बनाउने र अवैध तरिकाले कमाउने चाहिँ पद्धतिले चुनावमा पैसाको रूपमा परिणत गर्ने र त्यो कार्यकर्ताबाट कार्यकर्तालाई ठुल्ठुला ओहदाको पद दियो भने, कार्यकर्ताका ठुल्ठुला ओहदा पद दियो भने त्यो कार्यकर्ताको 50-50% सम्म लेभी ल्याएर पार्टी धनी बनाउन पाइने।
यहाँले यो 33-34 वर्षको देखिको कुरा गर्नुभयो, होइन? र 42 सालमा यहाँले मूलनीति बनाएको कुरा पनि उल्लेख गर्नुभयो र 46 पछाडि हामीले तीनवटा व्यवस्थामा हामी रह्यौँ। एउटा चाहिँ संविधान जारी भयो 47मा, त्यस पछाडि फेरि अर्को आन्दोलन सुरु भयो, 58-59मा यो खालको व्यवस्था लागू भयो। त्यस पछाडि 62, 63 र 64बाट जुन नयाँ संविधान सभाको निर्वाचन भइसके पछाडि अहिले हामी 72को संविधानको व्यवस्थामा रहेका छौँ, होइन? यो व्यवस्थामा आइरहँदाखेरि धेरै चाहिँ यसमा चाहिँ क्षति भएको छ, राष्ट्रले धेरै ठुलो क्षति बेहोर्नु परिरहेको छ र त्यो क्षतिलाई पूर्ति गर्नुभन्दा पनि अब फेरि पनि क्षतितर्फ चाहिँ उन्मुख भएको कि जस्तो पनि देखिन्छ, होइन? यसको कारण चाहिँ के रहेछ त? किन यो एउटा चाहिँ देशमा चाहिँ परिवर्तन भयो, व्यवस्था परिवर्तन गरियो, यसमा चाहिँ जनताका छोरा चाहिँ ठाउँ ठाउँमा पुगे भनेर हामीले गर्व गरिरहेका थियौँ, फेरि यसैमाथि प्रश्नहरू उठाउनु पर्ने ठाउँमा आइपुग्यौँ।
तपाईँले उठाउनु भएको प्रश्न 47 सालको पछि त्यो संविधान 47 सालको संविधानलाई निरन्तरता दिएको भए यो अवस्था परिवर्तन अवस्था अथवा दलीय व्यवस्थाले राम्रो काम गर्न सक्ने अवस्था हुन्थ्यो। हुन त दलीय व्यवस्थामा एउटा निहित स्वार्थ के हुँदो रहेछ भने दलीय व्यवस्थाको 7 सालदेखि 17 सालसम्मका दलीय व्यवस्था शासन पनि मैले राम्ररी क्लोजली वाच गरेको छु। त्यस बेला आफै इन्भल्भ भएर पनि काम गरेको छु कतिपय अवस्थामा। त्यस बेलामा चाहिँ सानो सानो भुल चाहिँ त्यस बेलामा एउटा देशको गौरवको विषय एउटा के थियो भने पार्टीको नेता पनि दूरदृष्टि भएको, राजा पनि दूरदृष्टि भएको थियो। अब त्यो चाहिँ त्यो दुईटा दूरदृष्टि एउटै पोजिसनमा आएर मिलेको भएदेखि दलीय व्यवस्थाले निरन्तरता पनि पाउँथ्यो, दलीय व्यवस्थाले धेरै राम्रो काम पनि गर्ने थियो। अब तर त्यो दुईटामा चाहिँ कन्ट्राडिक्ट बिचमा चाहिँ जान्ने जान्ने बिचकोमा द्वन्द्व भयो।
द्वन्द्व भयो।
जुन द्वन्द्वको कारण अब अहिले त्यो कारण छन्, त्यसका पनि प्रशस्त कारणहरू छन्।
अहिले चाहिँ के नजान्ने नजान्ने बिच द्वन्द्व भइरहेछ?
अहिले चाहिँ नजान्ने भन्दा जान्ने पनि नजान्नेमा कन्भर्ट हुने अहिलेको व्यवस्थाले ल्याए। मैले तपाईँले भन्नुभयो पछिल्लो चाहिँ जुन संविधान बनाउने बेलाको बिचको यो अहिलेको संविधान बनाउने बिचको जुन चाहिँ गतिविधि परिचालन भयो त्यहीँनिर ठुलो त्रुटि भयो, जसले गर्दा संविधान त्रुटिपूर्ण संविधान बन्यो र संविधानले चाहिँ कार्यपालिकालाई यस्तो पावरफुल बनायो कि कार्यपालिकाले चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैलाई नियन्त्रण गर्ने एउटा परिपाटी बन्यो। अब त्यो भित्र संवैधानिक निकायका मान्छे पनि सबै जति संवैधानिक निकाय त ठुलो छ हैन, 30-40 प्रकारका संवैधानिक निकायहरूमा चाहिँ राजनीति नियुक्ति गर्ने दलका खल्टीका मान्छे, आफ्ना घरका मान्छे, आफ्नो त्यो राख्न पाउने तरिकाले आए। त्यसमा राष्ट्रिय मूलनीति बनाएको भए भने अख्तियार दुरुपयोगको प्रमुख हुनलाई अख्तियार दुरुपयोगको सदस्य हुनलाई यो योग्यता, यो क्षमता, यति अनुभव, यस्तो किसिमको भनेर त्यो मूलनीतिले निर्धारण गरेको भए त्यहाँ कुनै पार्टीको मान्छे पनि नजान्थ्यो, योग्यतम मान्छे जान सक्ने वातावरण बन्थ्यो। अहिले त खल्तीको मान्छे जसलाई राखे पनि हुने बनाएछ यो संविधानले, जसलाई राखे पनि हुने त्यो संवैधानिक परिषद एउटा नाउँ मात्रको बनाएछ, जम्मै पार्टी पार्टी मिलेर अंशबण्ड लगाउने परिषद बन्छ। त्यो बनोट नै गलत भयो कि त्यो बनोट नै गलत भएको हुनाले पहिले चाहिँ पार्टीहरूको अहिलेको अवस्थामा चाहिँ पार्टीहरूले के भन्छ भने यो चाहिँ आचरण परिवर्तन गर्नु पर्यो, शुद्धिकरण गर्नु पर्यो, यसलाई सुधार्छौँ भनेर पार्टी नयाँ नयाँ पार्टी पनि जन्मे। अब यो चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि त्यो मूल जहाँबाट मूलबाट चाहिँ पानी निस्कने ठाउँ हो नि, त्यो मूल भित्रैबाट धमिलो आएपछि त त्यो बाहिर सुधारेर जति पनि फिल्ट्रेसन राखेर पनि त्यो धमिलो आउनु छोड्दैन। त्यो अवस्था अहिलेको हो। त्यसकारण चाहिँ यो चाहिँ अवस्थामा मलाई छोटकरीमा भन्नुहुन्छ भने म एक शब्दमा भन्छु, अब अवस्था बदल्न सकिँदैन, यो संविधानभित्र व्यवस्थै बदल्नुपर्छ
भनेको अब जुन जहाँ मुहान फोहोर भएको छ त्यो मुहान सफा गर्नुपर्ने अवस्था आयो, तर अब मुहान सफा गर्नको लागि त ठुलै परिवर्तन चाहिन्छ।
भित्रैबाट त
अहिलेको यो जुन खालको व्यवस्था छ, यो व्यवस्थालाई तपाईँले चाहिँ मानिरहनु भएको छैन। यो व्यवस्थाले जुन खालको चाहिँ परिवर्तन ल्याउनु पर्ने हो, जुन देशको चाहिँ एउटा चाहिँ विकास हुनुपर्ने हो, देशमा चाहिँ परिवर्तनहरू आउनुपर्ने हो, यो चाहिँ अहिलेको व्यवस्थाले आउन सकेन। त्यसको कारण भनेको चाहिँ एउटा व्यक्ति एउटा संस्था चाहिँ सर्वेसर्वा भयो भन्न खोजिरहनु भएको छ।
हो। अब सेपरेसन अफ पावरले काम गरे होइन। अब यो यसलाई हटाउनलाई चाहिँ छोटकरीमा भन्ने हो भने, एक शब्दमा भन्ने हो भने व्यवस्थै परिवर्तन गर्नुपर्छ।
अब यो यसमा किन आयो र कसरी आयो, कारण छन्, त्यसका पनि कारण छन्।
यति छोटो अवधिमै हामीले चाहिँ यो व्यवस्था परिवर्तन गर्नुपर्ने कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
होइन, यो राम्रो प्रश्न।
किनभने 72 सालमा संविधान जारी भएको छ, दुई दुई पटक हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ होइन, त्यत्रो राज्यको सम्पत्ति सकिएको छ। अब फेरि पनि तपाईँ भन्दै हुनुहुन्छ कि यो व्यवस्था ठिक छैन भनेर।
यसलाई दुई पाटोमा, एउटा प्र्याक्टिकल कुराको अलिकति मैले भने, सैद्धान्तिक कुराको पाटो पनि छ। सैद्धान्तिक कुरामा के हुन्छ भने हाम्रो देशमा करिब 6 लाख जति मान्छे हरेक वर्ष नयाँ अनुहार एडल्ट हुँदै जान्छन्। अब ती मान्छेहरूले 5 वर्षसम्म धेरै ठुलो सङ्ख्या हुन्छ। त्यो चाहिँ सङ्ख्यामा अहिलेको साइन्स टेक्नोलोजी वर्ल्ड वाइड भएका कुराहरू, कम्युनिकेसन ट्रान्सपोर्टेसनका सिस्टमले मानसिक सोचमा नयाँ जेनेरेसन आउनलाई परिवर्तन हुन्छ। सैद्धान्तिक कुरा गरेँ मैले, त्यो परिवर्तन चाहिँ जुन परिवर्तनमा विज्ञान टेक्नोलोजी ले नयाँ युवामा जुन सोचमा परिवर्तन आएछ, त्यो परिवर्तनसँग राज्यले ठ्याक ठ्याक मिलाउन सक्यो भने त्यो व्यवस्था लामो समयसम्म टिक्छ। त्यो परिवर्तनसित आफू पनि परिवर्तित हुनु पर्यो, राज्य पनि परिवर्तन हुनु पर्यो। राज्य स्थिर भएर नडगमगाइकन बस्ने अनि नयाँ नयाँ आएकालाई गाली गरेर नयाँ जेनेरेसनमा आएपछि नयाँ जेनेरेसन अहिले आएर यो राज्यसँग लडेर बस्नुभन्दा भाग्नु पलायनवादको एउटा चाहिँ मूल कारण, सैद्धान्तिक अवस्थामा पलायनवादको मूल कारण अहिले यो भएछ। नेपालमा चाहिँ यो पलायनवाद भएको एउटा कारण त्यो हो। अहिले अर्को कारण यो परिवर्तन भएको अवस्थामा चाहिँ भौतिक उपभोक्तावाद आयात गरियो, भौतिक उपभोक्तावादी सोच आयात गरियो, बजार खुला गरियो, एमिसन्स हरेक मान्छेका ठुल्ठुला हुने बनाइयो, अनि अर्थतन्त्र नेपालमा भएका उद्योग कल कारखाना रोजगार हुने चाहिँ जम्मै बेचिदिने भयो। अनि त्यसमा त्यो सबै हुनलाई चाहिँ उदार अर्थनीति र अनि विदेशी मल्टिनेसनल कम्पनीको स्वार्थ, जसले अहिले ब्याङ्किङ सिस्टम लथालिङ्ग भएछ। अब हाम्रो यो कम्युनिकेसनको अवस्थामा यो सबै नेपाली सिस्टमबाट हामीले छोडेर बाहिरका मान्छेलाई दियौँ त, जुन कारणले हरेक कुरा चाहिँ बिग्रिनुमा बाहिरको अर्थनीति पनि हाबी छ, बाहिरको राजनीति पनि हाबी छ। बाहिरको राजनीतिको चलमासँग अहिलेका दल मिलेर छ, तिनको आदेश पालना नगर्ने हो भने दल नै सर्भाइभ गर्न नसक्ने अवस्थामा एउटा हिडन करेन्ट, एउटा स्ट्रङ करेन्ट छ, जुन अन्डर करेन्टले नेपालको पोलिटिक्सलाई बिगारेको छ, अर्थनीतिलाई
भनेको तपाईँले भन्दै हुनुहुन्छ कि यो देशको एउटा चाहिँ आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा चाहिँ बाह्य प्रभाव परिरहेको छ, जसको कारणले गर्दाखेरि देश सुहाउँदो व्यवस्था हुन सकेन भन्नु भएको छ।
हजुर सकेन, चाहेर पनि यिनले गर्न सक्ने अवस्था छैन कि
र अब राजनीतिमाथि पनि हस्तक्षेपको यहाँले कुरा गर्नुभयो, त्यो चाहिँ अलिक घटबड हुन्छ कि सबैमा समान हुँदो रहेछ?
हो,
अब अहिलेकै सरकारको कुरा गरौँ, प्रचण्ड नेतृत्वको सरकारले अब एक वर्ष हुन लागेको छ। यो एक वर्षको अवधिमा जुन काम बढी कुरा कम भन्ने नीतिका साथ भ्रष्टाचारलाई निर्मूल बनाउने, सुशासन कायम गर्ने भन्ने अठोटका साथ, उद्घोषका साथ यो सरकार अगाडि बढेको हो। त्यसमा तपाईँले देख्दाखेरि यो भनेअनुसारको पाउनु भएको छ अथवा के पाउनु भएको छ?
एकदमै छैन। किनभने संविधानले त्यो गर्न दिँदैन के। अब पार्टीका अपराध भएका मान्छेहरू तिनटै पार्टी, पक्ष प्रतिपक्ष सबै मिलेर, पार्टी मिलेर चाहिँ तिनटै पार्टीले चाहिँ अपराध मुक्त गर्ने कुरा चाहिँ बनाए। किनभने त्यो
संविधानले भ्रष्टाचार गर, सुशासन कायम नगर, देशको विकास नगर भनेको छ र?
छ होइन, त्यो संविधानले त त्यो भन्दै भन्दैन। संविधानै नभए पनि त्यो गर्न कसैले रोक्दैन, देशको विकास गर्नलाई त्यो सबै छ। तर अहिलेको परिपाटी कस्तो बनाइदियो भने, मैले एउटा सर्वेक्षण गरेको थिएँ, मैले चाहिँ यो इलेक्ट्रिसिटी सस्तो 3 रुपियाँ प्रति युनिटमा बनाउन सकिन्छ भन्ने हिसाबमा मैले सर्वेक्षण गरेर विद्युतमा विज्ञहरू सबैसँग मैले चाहिँ अध्ययन गरेँ। मैले किताब पनि लेखेँ त्यसमा, विद्युत विषयको सबै विज्ञहरूलाई अध्ययन गरेँ। सबै विज्ञ भन्नेहरू मान्छे पनि जो चाहिँ त्यो व्यवसायमा लागेका छन् नि, अहिले पनि उद्योग वाणिज्यमा, व्यापारमा लागेका, आयात निर्यातमा लागेका, ठेक्कापट्टामा लागेका सबैलाई गऱ्यो भने ती मान्छेले विज्ञको काम गर्दैनन्, ती मान्छेले त्यो राजनीति माहौलको काम गरेर आफ्नो दुनो कसरी सोझाउने भन्नेमा लाग्दा रहेछ। जसको कारणले चाहिँ त्यो चाहिँ उद्योगमा चाहिँ विद्युत उद्योगमा लाग्ने मान्छेहरूले विद्युत महँगो बनायो भने, विद्युतमा धेरैमा बेच्यो भने मेरो नाफा, मेरो सेयरको बढी पैसा आउँछ भन्नेतिर धारणा, उनीहरू सस्तो बनाउने त्यो धारणा छैन। जबकि राज्यले 42 सालको राष्ट्रिय मूलनीति लियो भने अहिले पनि चिनले थ्री गर्जेसमा गरेको नीतिलाई मात्रै कार्यान्वयन गर्ने भने 3 रुपियाँ युनिट बिजुली दिन्छ। 3 रुपियाँ युनिट बिजुली चाहिँ बनाएर हामीले 4 रुपियाँमा मात्रै, अहिलेको मोलमा 4 रुपियाँमा मात्रै दिएर 1 रुपियाँ प्राधिकरणले नाफा राख्ने हो भने उत्पादन 3 रुपियाँमा हुन्छ। 4 रुपियाँमा बेच्यो भने 1 रुपियाँ राज्यले चाहिँ आम्दानी, राज्यको आम्दानी हुन्छ। त्यो बिजुलीलाई 4 रुपियाँमा दिने हो भने ग्यास एकै रातमा बन्द हुन्छ।
अब तपाईँले भनेको कुरा,
ग्यास बन्द भयो भने अरबौँ डलरको बचत हुन्छ।
तपाईँले भन्नुभएको चाहिँ अब यो त पछाडि फर्किएर आउनलाई त धेरै नै गाह्रो पर्ला होइन। यहाँ त मूल्य बढेपछि घट्ने भनेको त त्यो अलिकति असम्भव जस्तै हुन्छ होइन।
होइन, असम्भव यसकारण मैले असम्भव मान्दिनँ।
किन भन्दाखेरि बढेको मूल्य घट्नु भनेको त धेरै कम मात्रै हो। अहिले पेट्रोलको मूल्य चाहिँ घटबढ भइरहेछ होइन, बिजुलीको मूल्य त कहाँ घटेको छ र, बढेको बढै छ नि।
होइन, यो त्यसमा बढेको बढै छ। त्यो चाहिँ यो मूलनीति नबनाएको कारणले यस्तो हुन्छ। मूलनीति, राष्ट्रिय मूलनीति नभएको मूलनीति अहिले त यी मन्त्रीहरू सबैलाई सोध्छ, मैले लम्फुरा मन्त्रीहरू देख्छु धेरै जसो।
मूलनीति त संविधान होइन।
मूलनीति भनेको त उसले जे एउटा मन्त्रीले पदबहाली गर्दाखेरि नीति बनाउँछ, ऊ बाँचेसम्म ऊ पदबहालमा भएसम्म लागू हुने गरेर मूलनीति, त्यसैलाई मूलनीति मान्छन् अहिले। त्यो मूलनीति, राष्ट्रिय मूलनीति भनेको त यस्तो नीति हो, जुन पार्टी जुन सरकार आयो नि त्यो योजना त्यस्तै अवस्थाले चल्छ, निरन्तर हुन्छ। त्यो व्यक्ति आउँदैमा काम कुरा बदलिँदैन। यही इन्डियामा मोदीले गरिरहेछ अहिले। इन्डियाको प्रगति छिटो हुनको कारण यो छ, मोदीले आफ्नो निर्णय गर्दैन, थिङ्क ट्याङ्कहरू राखेर, सबै विषयका थिङ्क ट्याङ्कहरू राखेर कन्क्लुजन निकालेपछि मात्रै मोदी बोल्छन्।
भनेको हाम्रोमा चाहिँ छैन त्यस्तो व्यवस्था।
हाम्रो त त्यो छँदै छैन। हाम्रोमा चाहिँ त सालालाई सल्लाहकार, भान्जालाई सल्लाहकार, दिदीबहिनी के छोरा नाति यिनीहरू कस कसको के पर्छ तिनीहरूलाई राख्ने, तलब खुवाउने, त्यसकोबाट लेभी लिने मात्रै कामको सल्लाहकार हुन्छ।
भनेको यो मतीमा परिवर्तन गर्नको लागि के गर्नु पर्ला त?
त्यो संविधानै परिवर्तन गर्नुपर्छ। संविधान नै यो अवरोध गरिरहेछ कि संविधानमा जुन प्रक्रिया छ, जुन अनुसार कानुन निर्माण हुन्छ त्यो प्रक्रिया यो ब्रेक गर्ने त संसद हो। संसद त कार्यपालिकाको मातहतमा छ, कार्यपालिकाले जे भन्यो त्यही गर्छ, उसले स्वतन्त्र विचार त
संविधान परिवर्तन गर्ने भनेको चाहिँ के दुई तिहाई ल्याएर एउटाले परिवर्तन गर्ने कि अहिले भएकै संसदीय व्यवस्था मार्फत नै त्यसमा चाहिँ यो पुनर्लेखन गर्ने?
अहिले राजनीतिक विज्ञले राजनीति बुझेर देशको माया गर्ने मान्छे सत्तामा गएका छन् भने अहिले भएका सांसद र अहिले भएका सत्तामा पुगेका दलले आत्मसमर्पण गरेर चाहिँ यसलाई परिवर्तन के के गर्नुपर्छ, आत्मसमर्पण गरेर परिवर्तन गरेर लिएर गयो भने सबभन्दा पिसफुल चेन्जेस त्यहाँबाट हुन्छ।
तर अहिले त गणतन्त्रमाथि प्रहार भयो भन्न थालिएको छ, संविधान विरोधी चाहिँ कुराहरू गर्न थालियो भन्ने चिन्ता लागिरहेछ।
अब त्यो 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 भ्रष्टको मात्रै कुरा हो। 2047 सालको संविधानमा, 47 सालको संविधानले त राजालाई चाहिँ संवैधानिक बनाएछ, कार्यपालिका सबै गर्ने त अधिकार त प्रधानमन्त्रीले अहिलेकै कार्य समितिले हो नि। त्यो चाहिँ एउटा ग्लोरीको रूपमा मात्रै हो कि त्यसले चाहिँ खराब काम भ्रष्टाचार गर्नलाई अथवा राजसंस्था भएको भएदेखि अहिले 4546 जना अपराधी जुन दलका हिजोका अपराधी हुन् तिनलाई आम माफी दिएर गरे, हत्यारालाई माफी दिए। खालि जनताको चासना के भने राज संस्था भएको मात्रै भएदेखि त्यसमा राष्ट्रपतिले सही गरे जस्तो गर्ने थिएन।
तर राजाको कालमा पनि त्यस्तो त थियो नि।
राजाको त्यस्ता त्यस्ता कुरामा चाहे राजा कार्यपालिका प्रमुख हुने त होइन नि, राजा त्यो जनताले त्यो राजा चाहेका नै होइनन्। राजा त 47 सालको संविधानले जुन राजालाई संविधानभन्दा तल बनायो, संवैधानिक बनायो, त्यो वाचडगको रूपमा त्यो पर्फेक्ट हुन्छ। अब वैदिक संस्कारलाई पनि चाहिन्छ, वैदिक संस्कारको नाताले हेऱ्यो भने पनि वाचडगको निम्तिमा यस्ता गल्ती गर्ने थिएन। अहिले त राष्ट्रपति पनि प्रधानमन्त्रीको मातहत, प्रधान न्यायाधीश पनि प्रधानमन्त्रीको मातहत, संसदको स्पिकर पनि प्रधानमन्त्रीको मातहत, भएभरका कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै उसले कन्ट्रोल गर्न सक्ने। इभन कि राष्ट्रपति प्रधानमन्त्रीलाई मुद्दा छ, जुन मुद्दाको कारणले यदि प्रजातान्त्रिक अभ्यास हो भने मुद्दा दर्ता हुने बित्तिकै राजीनामा गर्नुपर्छ।
प्रधानमन्त्रीमाथि मुद्दा दर्ता छ तर त्यो देशको प्रधानमन्त्री
त्यो प्रधानमन्त्रीको आदेशले सुप्रिम कोर्टले चाहिँ त्यो फैसला नगर भन्ने गर्छ, पछि सार भन्ने पछि सार्छ, जे गर्यो त्यही गरिराख्छ। किनभने त्यो न्यायाधीश त्यही प्रधानमन्त्रीले नियुक्ति गर्छ, यो वा त्यो कारणले प्रधानमन्त्रीले नियुक्ति गर्छ, दलको मान्छेलाई नियुक्ति गर्छ।
भनेको हाम्रो चाहिँ सर्वे सर्वा भनेको चाहिँ एउटा कार्यकारी प्रधानमन्त्री होइन, जुन ठाउँमा हामी
होइन सर, त्यो त ताना जङ्गबहादुरभन्दा बढ्ता तानाशाह बनाएको छ कि यो संविधानले।
अहिलेको संविधानले प्रधानमन्त्रीलाई दिएको अधिकार त्यो उपयुक्त छैन। उसो भए
उपयुक्त छैन, एकदमै उपयुक्त छैन। चेक एन्ड ब्यालेन्स सिस्टमै छैन। चेक एन्ड ब्यालेन्स सिस्टम हुनलाई तिनवटा अङ्ग स्वतन्त्र हुनु पर्यो नि, तिनवटा स्वतन्त्र अङ्ग हुनु पर्यो। इभन संसदमा पार्टीले हुप लाउने काम पनि गर्नु भएन कि संसदले स्वतन्त्र विचार गर्न पाउनु पर्यो, स्वतन्त्र रूपले भोट हाल्न पाउनु पर्यो, स्वतन्त्र रूपले बहस गर्ने, यो नबोल भनेर। उदाहरणको लागि एमसिसी पास नगर्नेलाई अहिले सत्तामा बसेको माओवादीको कार्यकर्ताले चाहिँ माओवादीको प्रचण्ड अध्यक्ष बाहेक अरू सबैले भयभरकाले चाहिँ आवाज अहिलेको गृहमन्त्री, अहिलेका यी अरू मन्त्रीहरू, यी जति जति पूर्व मन्त्रीहरू र अहिले मन्त्रीहरू सबैले आए यो नेपालमा भने चाहिँ हामीले चाहिँ जम्मै लथालिङ्ग देश हुन्छ, हामी कुनै हालतमा सहमत छैनौँ भने। अनि त्यसपछि यसलाई संशोधन यतिवटा चाहिँ 12वटा संशोधन गर्यो भनेदेखि हामी सहमत हुन्छौँ भन्ने चाहिँ एजेन्डा ल्याए। अब त्यो झलनाथ खनालले त्यो एजेन्डा बनाएर सबै लिएर संशोधन गर्ने कुरामा लिएर आए। त्यो संशोधन पनि अमेरिकाले मानेको छैन, आज पनि मानेको छैन।
भनेको दलको अथवा दलको नेता अथवा पार्टीले हुइप लगाउने बित्तिकै अन्य सांसदहरूले पनि मनमा नभए पनि व्यवहार देखाउनु पर्यो।
ती सबैले अब होइन, यो मान्छे असल भइदिएको भए ती अहिले मन्त्री भएका गृहमन्त्रीले त्यही कारणले राजीनामा दिएर पार्टीबाट राजीनामा दिनु पर्थ्यो कि। नेपाली काङ्ग्रेसका ती त्यो विरोध गर्ने चाहिँ पार्टीबाट राजीनामा दियो। गगन थापाले विरोध गरे होइन र एमसिसीको सबै गरेर टाउको मुडेर म बाहिर जान्छु भनेको नि, त्यो राजीनामा गरेर नेपाली काङ्ग्रेस छोडेर कहाँ गए यिनीहरूले? एमाले छोडेर कहाँ गए यिनीहरू? माओवादी छोडेर कहाँ गए यिनीहरू? कुनै पनि पार्टी विरोध गर्नेले पार्टी छोड्न सक्ने आँट हुनु पर्यो कि। त्यो प्रजातान्त्रिक जोगाउनुको लागि, प्रजातन्त्र जोगाउनुको लागि त्यो आँट हुनु पर्यो। त्यो आँट त यिनीहरू कसैमा पनि देखिएन।
अब अहिले चाहिँ यो व्यवस्थामा जुन खालको चिन्ता हैन, निराशा देखिएको छ र दुईवटा समूह यतिखेर मैदानमा भोलि उत्रँदैछन् हैन। एउटा पार्टीगत रूपमा भातृ सङ्गठनले आयोजना गरेको कार्यक्रम जुन एमाले निकट युवा सङ्घको कार्यक्रम छ र अर्को भनेको एउटा व्यक्ति जो चाहिँ व्यावसायिक क्षेत्रमा चाहिँ रहेका दुर्गा प्रसाई, उनको नेतृत्वमा पनि यो व्यवस्थाले अब केही हुँदैन, अब राजासहितको हिन्दू राष्ट्रसहितको सङ्घीयता खारेजसहितको अब हुनुपर्छ भन्ने आन्दोलन हुन लागिरहेको छ। यो आन्दोलनलाई यहाँले कसरी हेर्नु भएको छ? यो आन्दोलनसँग जोडिएर हेर्ने हो भने सरकारले निषेधाज्ञा पनि जारी गरेको छ जुन प्रदर्शन गर्ने स्थलमा, र हिजो मात्रै पनि फेरि प्रधानमन्त्री निवास र राष्ट्रपति निवासमा पनि निषेधाज्ञा जारी गरिएको छ। के हुँदैछ, तपाईँले के देख्नु भएको छ? अबको दिनमा देशमा कस्तो खालको अवस्था आउन सक्ने देख्नुहुन्छ तपाईँले?
यो चाहिँ अहिलेको यसलाई रूपले गर्यो भने 7 सालमा शहीद भएका मानिसहरूलाई राणा शासनले जसरी चाहिँ व्यवहार गरेका थियो नि, त्यही शासन अहिले दोहोरिएको जस्तो लाग्छ मलाई। छोटकरीमा अलि चर्को शब्दमा भन्यो भने त्यही शासन दोहोरिएको जस्तो लाग्छ। अब प्रजातन्त्र भनेको के हो, दलीय व्यवस्था भनेको पहिलो मुख्य कुरा दलीय व्यवस्था भनेको के हो भने जनताको माग अनुसार दलले चाहिँ परिवर्तन गरेर भोटबाट चाहिँ त्यो व्यवस्था परिवर्तन गर्ने, जनताको माग निरन्तर पूर्ति गर्दै जान्छ अनि राज्य राजनीतिले स्थिरता पाउँछ भन्ने आशय हो नि दलीय व्यवस्थाको आशय। त दल चाहिँ सबै जङ्गबहादुर नै हुने प्रवृत्ति अर्थनीतिले र पैसाको राजनीतिले चुनाव जित्ने पद्धति, जनताको भावनाले होइन कि पैसाको राजनीति चुनाव जित्ने पद्धतिका निमित्त त्यो अवस्थामा आएर युगको राजनीति, प्रतिस्पर्धाको राजनीति, अब अहिले परिवर्तनको लागि स्वत अटोमेटिक परिवर्तन पद्धति जुन प्रजातान्त्रिक अवश्य हो, त्यो परिवर्तन अवश्य अवरोध भएपछि जनताको आड लिएर विद्रोह गर्नुपर्ने दुर्गा प्रसाईको जुन योजना छ त्यो नाजायज होइन। परिवर्तनमा जब परिवर्तन स्वाभाविक परिवर्तनलाई अवरोध राज्यको व्यवस्थाले गर्यो भने अनि सङ्घर्ष गर्नुपर्ने दोस्रो चरणको काम थालिने गर्नु पर्यो। त्यो सङ्घर्षको पछाडि दुर्गा प्रसाईले जे थाले जनताको समर्थन त्यसमा छ। जनताको मात्र मैले भन्दिनँ, नेपाली काङ्ग्रेसको बहुमत छ त्यसको समर्थनमा, एमालेका मान्छेहरू त्यसको समर्थनमा छ। अब महेश बस्नेत जो अहिले विद्रोहको सङ्घर्ष गरेका छ, महेश बस्नेतको एक महिना 2-3 महिना अगाडिका स्पिच हेर्नुहुन्छ भने राज संस्था पुनर्स्थापन गर्नुपर्छ, राज संस्था नभइकन हुँदैन भने त्यही महेश बस्नेतले एमालेबाट बोलेका छन्। अब अहिलेको दुर्गा प्रसाई पनि त्यही बोलाइभित्र त्यही एमालेबाट फुटेर आएका मान्छे त उनले,
माओवादीबाट पनि आएका हुन्, एमालेबाट पनि आएका हुन्।
माओवादी पनि आएका हुन्। अब उनले देखे माओवादीभित्र आएका त मूर्ख जति माओवादीमा अहिले पनि छन्। त्यो जुन गलत शिक्षा चाहिँ उनीहरूले दलभित्र 10 वर्ष चाहिँ गलत शिक्षा दिएको त्यो अहिले पनि धारणा ती मान्छेमा छन्। जो असल प्रबुद्ध मान्छे पनि बुझेका मान्छेले जे परिकल्पना, मैले पनि माओवादीको समर्थन गरेको सुरुको 2 वर्ष त
2 वर्ष गर्नुभयो, त्यसपछि मन परेन तपाईँलाई।
मन परेन। त्यसपछि 2 वर्ष त के भने जब रक्सी बन्द गरेर, जुवा र रक्सी बन्द गरेर गाउँ गाउँमा हिँडेर घर घरै हिँडेँ नि, त्यो बेला मलाई मन परेको थियो। अब जब तर त्यही जुवा र रक्सी जहाँबाट चाहिँ रक्सी बनाउने कारखाना यिनीहरूले तोडेकोसम्म मन परेको थियो, तर त्यहाँ भएको कपास खेतीका 60,000 किसानको खेतीलाई चाहिँ पार्टीका कार्यकर्तालाई जग्गा बाँडेर कपास खेती बन्द गरेर अहिले त कपास खेती बोर्ड नै बन्द गर्यो। त्यही त्यसैको सत्तामा गएपछि बोर्ड नै खारेज गरिदियो। अब यो यस्ता कुरा गर्न थालेपछि मलाई मन परेन यो।
भनेको अब यो जुन एउटा चाहिँ जनतामा निराशा छ, देशको आर्थिक अवस्था पनि अलिकति कमजोर अवस्थामा रहेको छ। हिजो पनि प्रधानमन्त्रीले चाहिँ निजी क्षेत्र लगायतसँग चाहिँ छलफलमा केही चुनौतीहरू देखा परेको उल्लेख पनि गर्नुभएको छ। र अब अहिले चाहिँ दुर्गा प्रसाईको जुन अभियान भनौँ, आन्दोलन भनौँ, त्यो आन्दोलन चाहिँ अलिकति संयमित भएन। जुन अभिव्यक्तिको कुराहरू आयो, जुन उसले लिएको नीतिको कुराहरू आयो, त्यो चाहिँ ऋण लिने त्यसको चाहिँ चुक्ता नगर्ने, यो त कसैलाई पनि छोडिन भन्ने हिजो मात्रै पनि अर्थमन्त्रीले भन्नुभएको छ होइन? तपाईँ के भन्नुहुन्छ त यस्तो खालको व्यवहारले यो अराजकता निम्ति
अब यो दुर्गा प्रसाई यो भनाइमा दुर्गा प्रसाईको व्याख्या गर्न दुर्गा प्रसाईले सकेका छैनन्, तर दुर्गा प्रसाई राइट बाटोमा हिँडेका छन्। व्याख्या गर्न मात्रै नसकेको किनभने उनी त्यो विषयको विज्ञ पनि होइन। 42 सालको राष्ट्रिय मूलनीति अनुसार गरेर त्यसलाई नतोडेको भए 2% यो त्यस बेलाको अध्ययनले के देखाएको थियो भने 0.5 अथवा 50 एक मोहर ब्याङ्क यस्ता वित्तीय संस्था सञ्चालन गर्ने सञ्चालन खर्च एक मोहर लाग्छ, अनि 1.5 रुपियाँ उनीहरूलाई मुनाफा गर्ने ठाउँ त्यो छ। त्यो राष्ट्रिय मूलनीतिले ब्याज ऋण लिने र ऋण दिनेको बिचमा 2% भन्दा फरक गर्न नपाउने एउटा मूलनीति अहिले छोडेर अहिले 10-12% बनायो, एउटा गलत।
भनेको ब्याज दरकै कारणले गर्दाखेरिको अहिलेको यो आर्थिक सङ्कुचनमा पनि देशमा देखा पर्यो।
एउटा दुर्गा प्रसाईले उठाएका कुरा नेपाली जनता धेरै मर्कामा परेको एउटा पोइन्ट 42 सालको एउटा मैले भने। अर्को पोइन्ट के हो भन्दाखेरि चाहिँ ऋण लिने र ऋण दिनेको बिचको ब्याजको दर 2% भन्दा बढ्ता बनाउनु हुँदैन, बढ्ता बनाउन पाइँदैन भन्ने चाहिँ राष्ट्रिय मूलनीतिको कुरा अहिले तोडियो, त्यसले बिग्रियो। अर्को बिग्रेको कुरा के हो भन्दाखेरि चाहिँ एउटा अवधि ऋण लिने मान्छेले जुन प्रयोजनको लागि जति वर्षको ऋण लिएको छ त्यो ऋणमा ब्याज दर तलमाथि गर्न जे दरमा उसले स्वीकार गरेर ऋण लिएको छ त्यो दर कायम गर्नुपर्ने थियो। जस्तो त्यसबेला उठेको हो, कृषिमा स्याउ खेती गर्नेलाई चाहिँ 15 वर्ष नभइकन उत्पादन आउँदैन, स्याउ खेतीलाई 15 वर्षसम्म एउटै ब्याज उसले जे एग्रिमेन्ट गरेर 3%, 2%, 5%मा ब्याज जति एग्रिमेन्ट गरेको छ त्यो 15 वर्षसम्म बदल्न नपाइने।
अहिले चाहिँ बदलिन्छ।
अहिले स्वविवेकले ब्याङ्कलाई बदल्ने दियो, त्यो इन्टरनेसनल बाहिरी प्रभाव हो यो, किनभने ब्याङ्किङ सिस्टममा विदेशी आएछन्,
भनेको समस्या हामीसँग एकातर्फ छ, हामी समाधान अर्कोतर्फ गर्न खोजिरहेको छ।
अर्कोतिर खोजेका छन्।
अब समय सकिएको छ। अब यो आन्दोलन जुन छ, दुर्गा प्रसाईको आन्दोलन सफल होला असफल होला कस्तो होला, यसले साँच्चीकै के गर्ला त, तपाईँले के देख्नु भएको छ?
अहिले दुर्गाप्रसादको आन्दोलनमा जनताको बहुमत जनताको साथ छ।
खालि 2/3 पुग्न पुग्ने अवस्थामा नआएसम्म यो राजनीतिक रूपले भाग त्यति नलेला। तर दुर्गा प्रसाईले उठाएका कुरा र दुर्गा प्रसाईले चाहिँ जुन खोजेको परिवर्तन हो त्यो परिवर्तन यसै पटकको विद्रोहबाट चाहिँ परिवर्तन गराउन सक्छ भन्ने कुरा मैले विश्वास गर्दिनँ। तर यो विश्वासको भर्याङ चिणीको एक सिँढी चढ्छ, यो अहिलेको अवस्थामा एक सिँढी चढ्छ, यसले अन्ततोगत्वा परिवर्तनलाई साथ दिन्छ, परिवर्तन ल्याएर छोड्ने वातावरण बनाउँछ।
त्यसको लागि समय लाग्छ। यहाँको यो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
किनभने हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। देशको पछिल्लो राजनीतिक अवस्था, सामाजिक परिवेश र व्यवस्थाको बारेमा आज हामीले छलफल गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।